नमस्ते नेपाल, नमस्ते-नेपाल।
नमस्कार, प्लेन्स एफएम 96.9 मेगाहर्जमा यो हो क्राइस्टचर्चवासी नेपालीहरूको आफ्नै आवाज कार्यक्रम नमस्ते-नेपाल। Nepal New Zealand friendship society क्यान्टरबरीको प्रस्तुति कार्यक्रम नमस्ते-नेपाल यहाँहरूको आफ्नै कार्यक्रम हो। त्यसैले श्रोता, आजको कार्यक्रममा पनि सधैँ चाहिँ हार्दिक स्वागत नमस्कार टक्र्याउँदछु म विनोद। यहाँ नेपाल र नेपालीहरूसँग जोडिएका अनि थोर बहुत अन्य विविध जानकारीहरूको बारेमा पनि जानकारी लिँदै, टिप्पणीहरू उठाउँदै, सुन्दै गर्दै मिठा मिठा नेपाली गीत सङ्गीतहरूको आनन्द पनि साथ साथमा लिन सक्नुहुनेछ। त्यसैले क्राइस्टचर्च आसपासमा रहनुभएका नेपाली श्रोताहरूले प्लेन्स एफएम 96.9 मेगाहर्जबाट हरेक बिहिबार र सोमबार बेलुका 8 बजे कार्यक्रम प्रत्यक्ष सुन्न सक्नुहुनेछ भने क्राइस्टचर्चभन्दा बाहिर न्युजिल्यान्डभर र संसारको जुनसुकै स्थानमा रहनुभएका श्रोताहरूले कार्यक्रम नमस्ते-नेपाल यहाँहरूले plainsfm.org.nz मा गएर न्युजिल्यान्ड समयअनुसार बेलुका 8 बजे प्रत्यक्ष सुन्न सक्नुहुनेछ र त्योभन्दा बाहेक नमस्ते-नेपाल क्राइस्टचर्च न्युजिल्यान्ड नामको फेसबुक पेजबाट पनि हामीले कार्यक्रम नमस्ते नेपालका प्रसारण भइसकेका कार्यक्रमका लिङ्कहरू पनि सेयर गर्दै आइरहेका छौँ। त्यसमार्फत आफू अनुकूल हुने समयमा पनि यहाँहरूले कार्यक्रम सुन्न सक्नुहुनेछ, आफ्ना आफन्तलाई पनि सुनाउन सक्नुहुनेछ। हामी सोमबार नयाँ कार्यक्रम लिएर आउने गर्दछौँ भने बिहिबार त्यसको पुनर्प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा अलि बढी गीतहरू र थोरै कुराकानीहरूको साथमा पनि उपस्थित भइसकेको छु। आजको कार्यक्रममा अलिकति थोरै जानकारी अनि चर्चाहरूको साथमा उपस्थित भएको छु, साथमा बढी नेपाली गीत सङ्गीतहरू सुनाउने प्रयास गर्ने नै छु। त्यसैले आजको कार्यक्रममा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत नमस्कार टक्र्याउँदै आजको कार्यक्रमको सुरुवातमा यो मिठो गीत यहाँहरूको लागि प्रस्तुत गर्दैछु।
यो प्रण यो समर्पण समुच्च देश निम्ति हो, समुच्च देश निम्ति होस्।
यो प्रण यो समर्पण समुच्च देश निम्ति होस्, समुच्च देश निम्ति होस्।
पुनर्निर्माणमा जुटौँ,
पुनर्निर्माणमा जुटौँ, कुनै कुरा ढिला नहोस्, कुनै कुरा ढिला नहोस्, कुनै कुरा ढिला नहोस्।
यो प्रण यो समर्पण समुच्च देश निम्ति होस्, समुच्च देश निम्ति होस्।
भूकम्पको डरै नहोस्, चिटिक्क एउटा बास होस्, नवीन सम्पदा बनुन पुरानो नै सुबास होस्।
भूकम्पको डरै नहोस्, सिटिक्क एउटा बास होस्, नवीन सम्पदा बनुन पुरानो नै सुबास होस्, पुरानो नै सुबास होस्। पसिना सिप कौशल दुरुस्त पुर्खाहरूको,
पसिना सिप कौशल दुरुस्त पुर्खाहरूको इमान राखी काँधमा उठाउनु छ देश यो, उठाउनु छ देश यो।
यो प्रण यो समर्पण समुच्च देश निम्ति होस्, समुच्च देश निम्ति होस्।
आफै तिमी उज्यालो हौ न पर्ख दीपको प्रभा, लमक कलमका काँधमा बोकेर देशको ध्वजा।
आफै तिमी उज्यालो हौ नपर्ख दीपको प्रभा, लमक कलमका काँधमा बोकेर देशको ध्वजा, बोकेर देशको ध्वजा। लडे पनि जुरुक्क लौ उठौँ हिँडौँ ढिला भयो,
लडे पनि जुरुक्क लौ उठौँ हिँडौँ ढिला भयो, जुटी सबै खट्यौँ भने अवश्य बन्छ देश यो, अवश्य बन्छ देश यो।
यो प्रण यो समर्पण समुच्च देश निम्ति होस्, समुच्च देश निम्ति होस्। पुनर्निर्माणमा जुटौँ।
बेला बखतमा यस्तै खालका जुर्मुराउने आवाजहरू राजनीतिक दल, पार्टी अनि समुदायहरूमा व्याप्त पर्याप्त रूपबाट सुन्न देख्न पाइन्छ। ती व्यक्ति संस्थाहरू जब राज्यका ठुलो निकाय वा भनौँ सरकारमा पुग्दछन् अनि त्यसपछि ती कुराहरू व्यवहारमा नआउँदा निराशा लाग्दछ अनि दुःखका साथ त्यस्ता अभिव्यक्तिहरूलाई खोक्रो राष्ट्रवादसँग तुलना गर्न विवश भइन्छ, बाध्य भइन्छ। अहिले यस्तै खालको अनुभव भएको हो कि भन्ने खालको तृष्णा पनि सबैलाई बढिरहेको सन्दर्भमा यो सुमधुर गीत सुनाए। यो गीत साह्रै नै रमाइलो छ भन्नु पर्यो। 72 सालमा गएको भूकम्प पछिको पुनर्निर्माणले अझै पनि 3 वर्षभन्दा बढी नागिसक्दा पनि त्यसले जुन गति प्राप्त गर्न पर्ने हो त्यो पाउन सकिरहेको छैन। अझै चरम जाडो र गर्मीका बीचमा पनि ती टहराहरूमा कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू जीवन बिताउन बाध्य भइरहनु भएको छ। पुनर्निर्माणले गति पाओस् भन्ने आकाङ्क्षा त सबैले राखेकै हो, तर त्यस्तो हुन सकिरहेको छैन। श्रोता, अब यो सँगसँगै भने आज माघ 7 गते जनवरी 21 तारिक हो, जसमा अलिकति नेपाली धार्मिक कथाहरू, धार्मिक ग्रन्थहरूको सहायता अनि संस्कारहरूको अनुसरण अनुकरण गर्दै जाँदाखेरि श्री स्वस्थानी व्रत कथा सुरु हुने दिन पनि हो। त्यसैले गीत सुनाउँदै रमाइलो गर्ने भन्ने पूर्व प्रतिबद्धतामा यो जानकारी पनि यहाँ फेरि थप्न मन लाग्यो।
भूकम्पको डरै नहोस्।
पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने स्वस्थानी व्रत तथा कथा वाचन आजैदेखि सुरु हुँदैछ। नेपाली हिन्दू धर्मावलम्बी महिलाहरूले एक महिना स्वस्थानी व्रत र माघ स्नान गर्दै आउनुभएको छ। पौष शुक्ल पूर्णिमाको अघिल्लो दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरेर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी मध्याह्नकालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत महात्म्यको कुमार र अगस्त्य बीचको संवाद भएको स्वस्थानी व्रत कथा घर घरमा सुन्ने र सुनाइन्छ र त्यसपछि स्वस्थानीको प्रसाद र नैवेद्य पनि ग्रहण गरिन्छ। एक महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ्य दिइन्छ। चढाइएका प्रसादमध्ये सबैबाट 8-8 पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई एवं मित छोरा पनि नभएमा कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा लगी बगाउने व्रत विधि पनि रहेको छ। 100 रोटी आफैले फलाहार गरी रातमा जागराम बसिन्छ। जागरामका समयमा देवीको महात्म्य सुन्ने सुनाउने गरिन्छ। यसो गर्नाले व्रतालुहरूको मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास पनि रहेको छ। स्वस्थानीको शाब्दिक अर्थ आफू बसेको स्थानको देवी भन्ने बुझिन्छ। आफू बसेकी स्थानकी देवीको पूजा गर्नु नै स्वस्थानी पूजा हो। यसरी नेपालमा धेरै घर घरहरूमा आजदेखि श्री स्वस्थानीको व्रत कथा सुन्ने सुनाउने क्रम सुरु भइ नै रहेको हुनेछ भन्ने आशा गर्दछु। त्यस्तै अब विदेशमा पनि केही ठाउँहरूमा त श्री स्वस्थानीका व्रत कथाहरू सुन्ने चलन त रहेको नै छ। यद्यपि अब अहिले इन्टरनेटको पहुँच पुगिसकेपछि युट्युब र अनलाइनका अन्य संस्करणहरूमा पनि श्री स्वस्थानीका व्रत कथाहरू सुन्ने अनि हेर्ने र पढ्न पनि सजिलै पाइन्छ। जनवरी 21 तारिक आजकै दिन श्री स्वस्थानीको व्रत कथा सुरु भएको यो प्रसङ्ग अब यहाँहरूलाई सुनाइसकेपछि अब भने म अब श्री स्वस्थानीको व्रत कथा भनिसकेपछि महादेवको पनि धेरै नै रोल भूमिका रहेको हुन्छ। त्यसैले महादेवसँग सम्बन्धित एउटा यो गीत अब यहाँहरूको लागि प्रस्तुत गर्दैछु।
कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ। कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ। बम भोले बम भोले बम बम भोले, शिवजीको नाममा जीको पोका खोले।
कैलाश निवासी हे शिव शम्भु, गाजा र धतुरो अलिकति कम भो। गणेशजीको पिता तिमी पार्वतीको पति, तिम्रो प्रसाद खाएपछि बिग्रियो हाम्रो मती। गणेशजीको पिता तिमी पार्वतीको पति, तिम्रो प्रसाद खाएपछि बिग्रियो हाम्रो मती। बस्दछन् शिव तानी तानी चिलीमा भएछ सिलीमा। बस्दछन् शिव तानी तानी चिलीमा भएछ सिलीमा। कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ। कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ। बम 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 भोले, रुद्राक्ष भस्म घसी बाघको छाला ओढे। जटामा गङ्गा नागको माला, त्रिनेत्र खोल्दा निको छैन चाला। डम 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 बजाउँछन् डमरू, नाचौन भक्त हो भाँचेर कमरू। डम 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 बजाउँछन् डमरू, नाचौन भक्त हो भाँचेर कमरू। नाच्दछन् शिव डम डम डमरू बजाउँदै जट्टा फिजाउँदै। नाच्दछन् शिव डम डम डमरू बजाउँदै जट्टा फिजाउँदै। कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ। कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ।
हजुर श्रोताहरू, कति गीत सङ्गीतहरू अलि प्रतीकात्मक हुन्छन्, शिवजीका विभिन्न खालका रूपहरू छन्। हुन त युवा अवस्थामा लाग्ने सोचहरूमा यी गीतमा भनिएका कुराहरूमा केही असहमति र विमति नहुन पनि सक्दछ। यद्यपि समग्रमा त्योभन्दा फरक तौर तरिका विधि विधान अनुसार नै हामीले शिवजीको महिमालाई अनुसरण गर्ने र महिमालाई पुज्ने पुजाउने कार्यक्रम पनि गर्दछौँ। त्यसैले यो गीतलाई विशुद्ध रूपबाट साङ्गीतिक मनोरञ्जनको एउटा माध्यमको रूपबाट मात्र लिनुहोला भन्ने अनुरोध गर्दछु म। श्रोता प्लेन्स एफएम 96.9 मेगाहर्जमा बेलुका 8 बजेदेखि सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको कार्यक्रमको पनि लगभग मध्यान्तरमा पनि हामी आइसकेका छौँ। यहाँहरू पनि कार्यक्रम नमस्ते नेपाल सुन्दै हामीलाई साथ दिइरहनु भएको छ होला भन्ने आशा पनि लिन चाहन्छु। अनि त्यस्तै यहाँहरू पनि कार्यक्रम नमस्ते नेपालमा प्रत्यक्ष रूपबाट सहभागी भएर हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन इच्छुक यदि हुनुहुन्छ भने हामीलाई व्यक्तिगत भेटघाटमा क्राइस्टचर्च आसपासमा पनि यी यस्ता कुराहरू थप्नु पर्यो, यी यस्ता कुराहरूलाई अलिकति बढावा दिनु पर्यो, यी यस्ता कुराहरूलाई अलिकति कम आश्रय प्रश्रय दिने हो कि भन्ने खालका सुझाव अनि प्रतिक्रियाहरू पनि मौखिक रूपबाट पनि यहाँहरू दिन सक्नुहुनेछ। त्यसको त म सधैँ नै यहाँहरूबाट त्यस्तो खालको अपेक्षा राखिरहेको नै हुन्छु। यदि त्योभन्दा अलिकति टाढा अलि फरक यदि यहाँहरू स्थानमा यदि हुनुहुन्छ भने यहाँहरू हाम्रो कार्यक्रम सुनिसकेपछि चित्त नबुझेका कुराहरूलाई नमस्ते नेपाल christchurch@gmail.com मार्फत इमेल लेखेर पनि आफ्ना कुराहरू पनि व्यक्त गर्न सक्नुहुनेछ। त्यस्तै नमस्ते नेपाल क्राइस्टचर्च न्युजिल्यान्ड नामको फेसबुक पेज छ, त्यहाँ गएर पनि साथी बनिसकेपछि आफ्ना मनमा लागेका कुराहरूलाई कमेन्टमा वा इनबक्समा पनि आफ्ना कुराहरू हामी समक्ष पुर्याउन सक्नुहुनेछ। त्यसका लागि त हामी सधैँ प्रतीक्षा गरेर नै बसिरहेका हुन्छौँ। श्रोता, नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटी क्यान्टरबरीको प्रस्तुति कार्यक्रम नमस्ते नेपाल हरेक सोमबार र बिहिबार आउने गर्दछ। मैले भनि नै सकेको छु, सोमबार हामी हप्ताको नयाँ कार्यक्रम लिएर आउने गर्दछौँ भने त्यसै कार्यक्रमको पुनर्प्रसारण बिहिबार बेलुका 8 बजे पनि आउने गर्दछ। यहाँहरू प्रत्यक्ष सुन्न इच्छुक हुनुहुन्छ भने प्लेन्स एफएमको 96.9 मेगाहर्जलाई फलो गर्ने प्रयास गर्नुहोला। त्यो नभए हामीले फेसबुकमा पनि आफ्ना कार्यक्रमका लिङ्कहरू सेयर गर्दै आइरहेका छौँ, त्यो पनि यहाँहरूले फलो गर्न सक्नुहुनेछ। यो अनुरोध विश्राम गरिसकेपछि भने आजको साँझमा यस्तै मिठा मिठा नेपाली गीत सङ्गीतहरू सुनाउँदै यहाँहरूको साथमा थोरै अलिकति कम जानकारी दिँदै साथ दिने प्रयासमा जुटिरहेको छु सधैँ चाहिँ म विनोद। अब भने केही ढिला नगरिकन फेरि पनि यहाँहरूको लागि भनेर अर्को एउटा साङ्गीतिक कोसेली यहाँहरूको लागि प्रस्तुत गर्दैछु।
हजुर श्रोता, तुलसी घिमिरेद्वारा निर्देशित नेपाली कथानक चलचित्र दुई थोपा आँसुबाट लिएको यो अजर गीत नै भन्नु पर्यो, जहिले सुन्दा पनि नयाँ र उस्तै जस्तो लाग्दछ। नमस्ते नेपालको बेलुका 8 बजेदेखि सुरु भएको यो यात्राको लगभग अब हामी उत्तरार्धमा पनि प्रवेश गरिसकेका छौँ। श्रोता, यात्रा छोटो होस् या लामो, सुरु गर्न मात्रै अलिकति टाइम लाग्ने हो, त्यसपछि त यात्रा सजिलै गुज्रन्छ भनिन्छ। सायद अब आजको बसाइ पनि यस्तै भएको छ। 8 बजेदेखि स्टुडियोमा भर्खर मात्र आएको जस्तो लाग्दछ, तर अब 25-30 मिनटको यो यात्रा अवधि पनि अब बिस्तारै गुज्रिनै लागिसकेको छ। त्यसैले जाँदा जाँदै छोटा मिठा केही जानकारीहरू यहाँ जोड्न लागिरहेको छु। श्रोता, अब न्युजिल्यान्डमा 21 जनवरी सन् 1859मा पानीबाट बनेको आइस पहिलोपटक आएको थियो नेल्सनमा। त्यस विषयमा छोटो चर्चा यहाँ उठाउन लागेँ। हुन त अब ककटेल लगायतका ड्रिङ्क्सहरूमा चाहिँ मिसाएर खाने आइस कसरी आयो भन्ने पनि सबैको चासोको कुरा हुन सक्दछ। ककटेल ड्रिङ्क्सहरू जुसहरूमा अलिकति गर्मीको मौसममा अलिकति बढी ठन्डा बनाएर खानाका लागि प्रयोग गरिने आइस सन् 1851मा नै अस्ट्रेलियाको भिक्टोरियामा चाहिँ त्यसको एक किसिमको बनोट दिइसकेको थियो, तर न्युजिल्यान्डमा आउनका लागि पनि त्यसको केही समय लाग्यो। इतिहासको पानाहरू पल्टाउँदै जाँदाखेरि आइसको निर्माणको श्रेय जान्छ रेफ्रिजरेसन इन्जिनियर जेम्स ह्यारिसनलाई। अब न्युजिल्यान्डमा कसरी आइस आयो भन्ने कुराको फिरियस्ती हेर्दै जाँदाखेरि जेम्स ह्यारिसनको मेलबर्न अस्ट्रेलियामा रहेको उनको आइस बनाउने प्लान्टमा एक दिनमा 10 टनसम्मको आइस बन्ने गर्दथ्यो। त्यसपछि त्यहाँको स्थानीय उपभोक्ताको डिमान्डलाई पुरा गरिसकेपछि त्यसपछि बिस्तारै सन् 1859 जनवरी 21 तारिकका दिन आइस नेल्सनमा आइपुगेको हो। त्यसपछि न्युजिल्यान्डमा आउने क्रममा सिडनीबाट 15 जनवरी सन् 1859मा सिडनीबाट हिँडेको 580 टन बोकेको सिप नेल्सनमा आइपुग्नका लागि केही दिनपछि वा भनौँ 21 जनवरी सन् 1859मा आइपुग्नका लागि झन्डै 6 दिन लाग्यो र त्यसपछि सजिलै तरिकाले नेल्सन र रिचमन्ड एरियामा बिस्तारै चिसो आफूले पिउने ककटेल र जुस लगायतका ड्रिङ्क्सहरूमा आइस राखेर खाने चाहिँ प्रचलन सुरु भयो भन्नु पर्यो। त्यस्तै इतिहासको पाना पल्टाउँदै गर्दाखेरि 22 जनवरी सन् 1840मा न्युजिल्यान्डमा पहिलोपटक युरोपियनहरूले बसोबास गर्ने उद्देश्यका साथ आइपुगेका थिए वेलिङटनमा। यो उनीहरू वेलिङटनमा यसरी युरोपियनहरू आएको पहिलो ट्रिप नै थियो भन्नु पर्यो र उनीहरू एउटा सिपमा चढेर आएका थिए जसलाई औरोरा भनेर भनिन्छ, जुन पहिलोपटक पेटोने भन्ने ठाउँमा आएका थिए। 22 जनवरी सन् 1840मा सुरु भएको युरोपियन माइग्रेन्टहरूको आउने क्रममा त्यो वर्षको अन्त्यसम्ममा 1200 इमिग्रेन्टको रूपबाट युरोपियनहरू वेलिङटनमा आएर बसेका थिए। त्यस्तै श्रोता, अर्थक्वेकको कुरा गर्दा त न्युजिल्यान्ड र नेपालको लगभग प्राय जस्तै नै भइसक्यो। त्यही पनि सन् 1855 23 जनवरीका दिन नर्थ आइल्यान्डको साउदर्न दक्षिणी भेगमा चाहिँ ठुलो म्याग्निच्युडको अर्थक्वेक गएको थियो, जसको मापन 8.2 रेक्टर स्केल थियो, जसले वेलिङटन सिटीको विकासमा पनि ठुलो क्षति बनायो भन्नु पर्यो। वेलिङटन क्षेत्र जमिनको भागलाई पनि हार्बरदेखि माथि उठाएको विश्वास गरिन्छ। यो बेलुका 9:11 जाँदा सुरु भएको झन्डै 50 सेकेन्ड लम्बिएको थियो। रिमोटा रेन्जलाई यसले झन्डै जमिनको सतहबाट 6 मिटर माथि उठाएको विश्वास गरिन्छ। 8.2 रेक्टर स्केलको भूकम्प गएपछि वेलिङटनको क्षेत्रमा झन्डै 4 मिटर अग्लो सुनामी पनि आएको थियो वेलिङटन हार्बर क्षेत्रमा। भौतिक क्षतिको त अब धेरै नै क्षति भयो भन्नुपर्छ। मानवीय क्षतिको कुरा गर्दा केही न्यून रहेको पनि भनिन्छ, जसमा वेलिङटनमा 1 जना अनि मानावटुमा 2 जना र वाइरारापामा 6 जनाको मृत्यु भएको थियो यो अर्थक्वेकको कारणले गर्दाखेरि। श्रोता, यो हप्ता न्युजिल्यान्डको इतिहासमा भए गरेका यी खबरहरूका साथसाथै बेलुका 8 बजेदेखि सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको अङ्कलाई यहीँ आएर विश्राम दिन चाहन्छु। आजको कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण श्रोताहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आउँदो साता सोमबार र बिहिबार बेलुका फेरि पनि यहाँहरूसँग भेटघाट हुने नै छ। तबसम्मका लागि म विनोदलाई पनि आज्ञा दिनुहोस्। यहाँहरूका बाँकी रहेका पल सधैँ चाहिँ विशेष बनुन्, शुभ बनुन्। नमस्कार, शुभरात्रि।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो? कुन मन्दिरमा जान्छौ यात्री? हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार। कुन मन्दिरमा जान्छौ यात्री? साथी यात्री, बीच सडकमा ईश्वर हिँड्दछ साथ, चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात, छुन्छ तिलस्मी करले उसले सेवकहरूको माथ। कुन मन्दिरमा जान्छौ यात्री? फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ हातहरूको चहर्याइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ। कुन मन्दिरमा जान्छौ यात्री?
नमस्ते-नेपाल, नमस्ते-नेपाल।